आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलाइचा एन्टरटेनमेन्टमा। आज पनि हामी एउटा फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ। आजको विषय रहेको छ यतिखेर सामाजिक सञ्जालमा अत्यन्तै खोजीको पात्र बनेका युवा वैज्ञानिक पूर्णबहादुर मगर। पूर्णबहादुर मगर यतिखेर आफ्नो अद्भुत क्षमताको कारण चर्चामा छन्। उनले भर्खरै मात्रै आफैले पेट्रोलबाट चल्ने स्वचालित साइकल बनाएर सबैलाई चकित बनाएका छन् भने दोहोरो संवाद गर्न सकिने ओके टोके फोनको पनि आविष्कार गरेका छन्। आउनुहोस् हामी तपाईलाई उनी सम्बन्धी थप जानकारी प्रदान गर्छौं। आदरणीय दर्शकवृन्द, आजभन्दा करिब 3.5 दशक अघि तनहुको चिसापानीमा जन्मिएका पूर्णबहादुर मगरले सानो छँदै बा आमाको स्नेह गुमाए। आफ्नो अभिभावक नभएपछि साँझ बिहानको हातमुख जोड्न त धौधौ हुन्थ्यो, झन अध्ययन गर्न जानु त परको कुरा थियो। उनले जसोतसो तनहुमा आफन्तहरूकोमा शरण लिँदै जीवनका झन्डै 2 दशक बिताए। सानैदेखि बिग्रेको रेडियो, टेलिभिजन, टर्चहरू मर्मत गर्ने उनलाई भविष्यमा गएर वैज्ञानिक नै बनौला सोचेका पनि थिएनन्। यसरी मेसिनरी वस्तुहरूप्रति आसक्त पूर्णबहादुरले 14-15 वर्षकै सानो उमेरमा फ्याँकिएका सामग्रीहरू जोडजाम गरेर पानीबाट विद्युत उत्पादन गरेर घरमा बत्ती बालेका थिए। त्यसपछि उनलाई उपलब्ध सामग्रीहरूबाटै विद्युत उत्पादन गरी सुविधा लिन सम्भव रहेछ लागेर उनले त्यसैलाई नै परिष्कृत गरी हाई भोल्टेजको विद्युत उत्पादन गरी घरमा मजाले रेडियो, टेलिभिजन र क्यासेटसम्म बजाउन सक्ने सुविधा लिए। गाउँघरका गाउँलेहरू उनको क्षमता देखेर छक्क पर्थे। यसरी उनले तनहुमै हुँदा पनि यस्ता इलेक्ट्रोनिक सम्बन्धी साना साना कार्यहरू गरी आफ्नो क्षमता प्रस्तुत गरिसकेका थिए। तनहुबाट जसोतसो जिन्दगी गुजारा गरिरहेका उनलाई एक दिन आफ्नै गाउँठाउँदेखि वैराग्य लाग्यो। सायद उनलाई वैराग्य त जिन्दगीसँग पनि लागेको हुनुपर्छ, तर जिन्दगीसँग बाँच्नुको विकल्प मृत्यु हुन सक्थ्यो, तर उनलाई जीवनप्रति असाध्यै प्रेम थियो। उनले अन्ततः गाउँ भने छाडेर एक दिन बस चढे। उनलाई बसमा चढ्दासम्म पनि थाहा थिएन कि म कहाँ जाँदैछु, मेरो जिन्दगीको लय के हो, मेरो जिन्दगीको लक्ष्य के हो, अनि के हो मेरो यात्राको उद्देश्य। यसरी उनी उद्देश्यविहीन र लक्ष्यहीनको यात्रामा निस्किए। साथमा एक सरो गाडी भाडा बाहेक केही पनि थिएन। थियो त आफूले गोठालामा बिरह लाग्दा बजाउने बाँसुरी, दुःखको भाका गाउँदा रेट्ने सारङ्गी। ती वाद्ययन्त्रहरू उनलाई कुनै आफन्तभन्दा कम प्रिय थिएनन्। सायद संसारका हरेक दुखी मान्छेहरूले आफ्ना दुःख भुलाउनलाई सङ्गीतकै सहारा लिन्छन्। पूर्णबहादुर पनि त्यस्तै एक व्यक्ति थिए जसले जिन्दगीका पीरहरू भुल्न बाँसुरीमा धुन भरे, सारङ्गीका तारहरू सुमसुम्याए। यसो गर्दा मन केही हलुङ्गो भएको महसुस हुन्थ्यो। मान्छेले दुःख पर्दा, आपत पर्दा साथ दिने आफन्त नभुले चाहिँ उनले पनि यी वाद्ययन्त्रहरूलाई तनहुको कहीँ जङ्गल र नदीहरूमा फ्याँक्न नसकी साथै लिएर काठमाडौँ आइपुगे। उनलाई यतिसम्म पनि थाहा थिएन कि काठमाडौँ कहाँ हो र कता पर्छ। उनी काठमाडौँ नै जान्छु भनेर नहिँडेको अन्जान यात्री अन्ततः काठमाडौँ नै आइपुगे। उनी काठमाडौँमा बाँच्नका लागि विभिन्न ज्यामी कामहरू गर्न थाले। आखिर गर्न त केही थियो नै। उनलाई पछि मात्रै थाहा भयो आफू बाँचेको सहरलाई नै काठमाडौँ भनिँदो रहेछ। एउटा उखान छ नि, लाटोको खुट्टा पनि एक दिन बाटोमा पर्छ। यस्तै भयो पूर्णबहादुरको जीवनमा पनि। फुर्सद हुँदा, थकाइ मार्दा यसो बजाउँथे बेला बेला सारङ्गी र बाँसुरी। एक दिन उनलाई एकजना व्यक्तिले बाँसुरी र सारङ्गीहरूसँग खेलिरहेको देखे। त्यसपछि सायद ती व्यक्तिलाई लाग्यो यसको काम गर्ने ठाउँ त्यो होइन, अर्थात् सिमेन्ट मुछ्ने, इँटा बोक्ने काम होइन, यसको काम गर्ने उपयुक्त स्थान त दोहोरी साँझ हो। उनै व्यक्तिले उनलाई डोहोर्याएर दोहोरी साँझसम्म पुर्याए। उनलाई त्यस बेला नर्कदेखि स्वर्ग आइपुगे जस्तो भएको थियो। उनले दोहोरी साँझमा बाँसुरी बजाए, सारङ्गी बजाए। यसरी पूर्णबहादुरले विभिन्न गायक गायिकाहरूको आवाजलाई धुनहरूले सिँगारे। उनलाई कहिले पनि लागेकै थिएनछ कि यसरी बाँसुरी र सारङ्गी बजाएर पनि पेट पाल्न सकिन्छ। उनलाई दुःखका भाकाहरू मात्रै गाउन सकिन्छ लागेको थियो। उकालोपछि ओह्रालो आउँछ भने जस्तै, अँध्यारोपछि उज्यालो आउँछ भने जस्तै पूर्णबहादुर मगरको जिन्दगीमा पनि आशा र सम्भावना उज्याला देखा पर्न थाले। भगवानले हात थामेपछि हरेक अवसरहरू प्राप्त हुँदै जान्छन् भने झैँ पूर्णबहादुरलाई पुनः एक अर्को अवसरहरू हात लाग्यो। उनले विद्युत प्राधिकरणमा काम गर्ने अवसर प्राप्त गरे। बल्ल एउटा प्रतिभाले उपयुक्त स्थान प्राप्त गरेको थियो। सानैदेखि इलेक्ट्रोनिक क्षेत्रप्रति रुचि भएका पूर्णबहादुरले बल्ल इलेक्ट्रोनिक्स सम्बन्धी काम पाए। उनले त्यहाँ रहँदा धेरै कुराहरूको ज्ञान पाए। उनको लगनशीलता र क्षमताले पनि उनी पुरस्कृत हुँदै नेपाल प्रहरीको विद्युत डिपार्टमा स्थायी सरकारी जागिरेको रूपमा नियुक्ति पाए। सायद यो नै उनको जीवनको टर्निङ पोइन्ट थियो। बाइबलमा कतै उल्लेख छ, मानिस एक्लो रहनु उपयुक्त हुँदैन। पूर्णबहादुरले पनि घरजाम गर्ने निधो गरेर सुहाउँदिलो जोडी खोजेर विवाह गरे। अहिले उनी एक छोरा र छोरीसहित 4 जनाको परिवारको साथमा काठमाडौँको कुपडोलमा बस्छन्। परिवार सामान्य तरिकाले चलिरहेकै छ। उनी परिवारप्रतिको जिम्मेवारी प्रतिबद्ध भएर लिन्छन्। उनी इमान्दार र सोझा छन्। उनको प्रगति देखेर परिवारहरू पनि खुसी रहेको उनी बताउँछन्। उनी बिहानै उठेर काममा जानु पर्थ्यो। बाइक किन्ने हैसियत थिएन। सधैँ गाडीमा जाउँ, विभिन्न झन्झटले ढिला पुगिने। उनी काममा जाँदा साइकलमा चढेर पाइडल पेल्दै जान्थे। दिनभरिको कामले लखतरन उनले धर पाएनन्, फेरि पाइडल पेलेरै डेरा फर्किनु पर्थ्यो। त्यसपछि उनले सोचे, यसै साइकलमा ब्याट्री जोडेर मोडिफाई गर्दा कस्तो हुन्छ। उनले साइकललाई हेर्दै कल्पना गरे, सोचे, योजना बनाए। योजना बनाउँदा बनाउँदै 2 महिना बित्यो। एक दिन शनिबारको दिन पारेर उनले कबाडीबाट फ्याँकिएको विभिन्न पाट पूर्जाहरू जम्मा गरी घर ल्याए। साइकलमा जोडजाम गरे अनि कुदाए। साइकल त गजब कुद्यो। यो आजभन्दा 2 वर्ष अघिको कुरा हो। त्यसपछि उनी काममा जाँदा आउँदा त्यही ब्याट्रीवाला साइकल प्रयोग गर्न थाले। पाइडल मार्नुपर्ने झन्झटबाट छुटकारा। उनले पाइडल मार्नुपर्ने झन्झटबाट छुटकारा पाए। उनको यस्तो काम देखेर छक्क परेर साथीहरूले सोधेका थिए रे कतिमा किनेको। उनले मैले आफै बनाएको भन्दा छक्क पर्थे रे साथीहरू। यसरी ब्याट्रीबाट सञ्चालित सवारीको प्रयोग उनलाई उति भरपर्दो र छरितो लागेन। घन्टौं लाइनमा चार्ज गर्नुपर्ने झन्झट, फेरि कहाँ पुगेर ब्याट्री सकिने जस्ता समस्या भएपछि उनले फेरि सोचे, ब्याट्रीलाई फ्यालेर यसको विकल्पमा मोटर जोडे कस्तो हुन्थ्यो होला। फेरि उनले कुनै बिदाको दिन पारेर साइकलमा मोटर जडान गरे। साथमा पेट्रोल लगाउने 1 लिटरको ट्याङ्की पनि बनाए। त्यसपछि त गजब भयो। ट्याङ्कीमा पेट्रोल लगायो अनि कुदायो। उनले त्यस साधनको नामाकरण ट्राइसाइकल राखेका छन्। त्यस साइकलमा गियरहरू पनि छन्, डिस्क ब्रेक छ अनि पछिल्लो समय एउटा अतिरिक्त पाङ्रा जोडेर 3 पाङ्ग्रे बनाएका छन्। त्यस साइकललाई यो स्वरूपमा ल्याउन 7 पल्ट बनाउँदै भत्काउँदै गर्नु पर्यो। उनी भन्छन्, यो 15 किलोग्रामको हुन्छ भने यसमा 2 जनासम्म बसेर यात्रा गर्न सकिन्छ। 1 लिटर पेट्रोलले 100 देखि 120 किलोमिटरसम्म माइलेज दिन्छ। यसको प्रति घण्टाको रफ्तार 70 किलोमिटर हो। यो साइकल निर्माण गर्न 25,000 लागत लाग्यो। उनका अनुसार यो परीक्षणको लागि मात्रै बनाइएको हो। यसलाई परिष्कृत गरेर हेर्दा सुन्दर र उत्कृष्ट पनि बनाउन सकिन्छ। उनले यो ट्राई साइकल बनाउन आफ्नो जागिरको पैसा घर व्यवहारमा नलगाई नलगाई खर्च गरेका हुन् भने केही ऋण पनि खोज्नु परेको थियो। उनी भन्छन्, सरकारले लगानी गरिदियो भनेर स्वीकृति दियो भने यसलाई व्यावसायिक रूपमै अघि बढाउन सक्छु। उनी भन्छन्, सरकारबाट मैले मद्दतको अपेक्षा गरेको छु। त्यसो त उनी यसभन्दा अघि नै बिना रिचार्ज दोहोरो संवाद गर्न सकिने ओके टोके फोन बनाएर चर्चित भएका थिए। त्यस ओके टोके फोनमा 5 किलोमिटरसम्मको दूरीमा प्रष्ट कुरा गर्न सकिन्छ। त्यस फोनमा रिचार्ज कार्ड लगाइराख्नुपर्ने आवश्यकता छैन। उनले त्यो फोन नानीको खेलौनाबाट बनाएका हुन्। त्यसो त उनले रोबोट नै पनि बनाएका छन्। उनका छिमेकीहरूका अनुसार पूर्णबहादुरलाई सरकारले मद्दत गरे प्राविधिक क्षेत्रमा धेरै प्रगति गर्न सक्ने बताउँछन्। यदि उनलाई प्रोत्साहन गरेर उचित वातावरणको व्यवस्थापन गरिदिने हो भने सस्तो मूल्यमा विभिन्न साधनहरू खरिद गरेर सुविधा लिन सकिने बताउँछन्। अझैसम्म सम्बन्धित निकाय र सरकारको तर्फबाट उनलाई कुनै किसिमको मद्दत प्राप्त भएको छैन। पूर्णबहादुर मगरमा राष्ट्रिय भावना प्रबल रहेको छ। उनी नेपाली युवाहरूलाई विदेश पलायन नहुनु भन्दै भन्छन्, नेपालमै केही न केही गरेर देशको सेवा गर्दै बस्नुपर्छ र उनी सरकारलाई पनि अनुरोध गर्छन् कि सरकारले पनि देशमै रोजगारीको सिर्जना गरी युवाहरूलाई पलायन हुनबाट रोक्नुपर्छ। राष्ट्रवादी वैज्ञानिक पूर्णबहादुर मगरको क्षमताको उच्चतम प्रयोग गर्दै अघि बढे नेपालको प्राविधिक क्षेत्रमा उल्लेखनीय उन्नति गर्न सकिन्छ। सरकारको बेलैमा यसतिर ध्यान जाओस्। स्मरण रहोस्, वर्षौं अघि जापानका वैज्ञानिक सोइचिरो होन्डा आफ्ना पिताको ग्यारेजमा काम गर्थे। उनले पनि साइकलमा मोटर जोडेर प्रयोग गरेका थिए। आज त्यही प्रयोगबाट सफलता हात पारेर संसारभरि होन्डा कम्पनीको मोटर बाइक र गाडीहरू उत्पादित छन्। साथै जापानले उक्त व्यवसायबाट आफ्नो आर्थिक क्षेत्रमा पनि उल्लेखनीय प्रगति गरेको छ। भिन्सीले उडिरहेको पन्छी हेरेर हवाईजहाजको कल्पना गरेका थिए। यो कल्पना वर्षौं अघि नै यथार्थमा परिणत भइसकेको छ। नेपाल सरकारले पनि पूर्णबहादुरको ज्ञान र सिपको प्रयोग गरी आर्थिक क्षेत्रमा प्रगति गर्न सकिने सम्भावनालाई नकार्न सकिन्न। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई नेपालका युवा वैज्ञानिक पूर्णबहादुर मगरको बारेमा जानकारी गरायौं। पूर्णबहादुर मगरले आविष्कार गरेका नयाँ नयाँ प्रविधिहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गरायौं। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। साथै यो भिडियोलाई सेयर गरेर विभिन्न निकायहरूसम्म पूर्णबहादुरको बारेमा जानकारी गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। साथै यस्तै विभिन्न खालका नयाँ नयाँ भिडियोहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तपाईहरूले त्यस्ता भिडियोहरू सबभन्दा पहिले हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको एउटा बेल आइकन छ, त्यसलाई पनि बजाइदिनु पर्ने हुन्छ र तपाईहरूले सबैभन्दा पहिला हामीले अपलोड गर्ने बित्तिकै हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।